हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुलाई यदि साइन कस 0 डिग्री टु 90 डिग्रीको भ्यालुहरू याद हुँदैन भनेपछि चिन्ता नलिनुहोस्। ओके, यो भिडियो फुल हेर्नुहोस् र मैले आज यस्तो ट्रिक्सको बारेमा जानकारी गराउँदैछु जसले गर्दा साथीहरूलाई लाइफ टाइमभरि sine cos 0 degree, 30 degree, 45 degree, 60 degree, 90 डिग्रीको भ्यालुहरू याद पनि गर्नु पर्दैन र यो ट्रिक्स युज गरेर साथीहरूले मजासँग छोटोभन्दा छोटो समयमा भ्यालु या निकालेर हिसाबहरू मजासँग गर्न सक्नुहुनेछ। ओके साथीहरू, इक्जाममा कसरी यो ट्रिक युज गर्ने त्यो पनि मैले सिकाउँछु, त्यसैले भिडियो फुल हेर्नुहोस्। ओके साथीहरू, यदि भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। ओके, आउनुहोस् सुरु गरौँ।
ओके साथीहरू, मैले अब साथीहरूलाई हातको हत्केलाको 5वटा औँला युज गरेर साइन कसको भ्यालु निकाल्न सिकाउँछु। ओके, साइन कसको भ्यालु निकाल्न सिकाउँछु। ओके, त्यसको लागि साथीहरूले 0 डिग्री टु 90 डिग्री यसरी लेख्नुहोला, 45, 60 degree and 90 degree. Okay, लेखिसकेपछि अनि साथीहरूलाई म सिकाउँछु। यहाँ साइनको लागि साथीहरूले दायाँतिर काउन्ट गर्नुहोला, कतिवटा औँला छ, कतिवटा औँला पर्छ भनेर। अनि कसको भ्यालु निकाल्दाखेरि साथीहरूले बायाँतिर काउन्ट गर्नुहोला औँलाहरू। ओके, अब मैले सबैभन्दा सुरुमा साथीहरूलाई साइन कस 0 डिग्रीको भ्यालु निकालेर एउटा देखाउँछु। यहाँ 0 डिग्री यहाँ पर्यो, साइन कस 0 डिग्री भनेपछि अब साइनको लागि हामीले दायाँतिर यसरी काउन्ट गर्छौँ, दायाँतिर कतिवटा औँला पर्छ त्यो काउन्ट गर्छौँ र कसको लागि बायाँतिर। ओके, अब साइनको लागि अब त्योभन्दा पनि अब फर्मुला के हुन्छ, अलवेज रुट अन्डर बाई 2। अब हामीले यहाँ मात्र औँला काउन्ट गरेर कतिवटा औँला पर्छ त्यो काउन्ट गरेर यहाँ रुट अन्डरभित्र राख्ने अनि भ्यालु निकाल्ने। ओके, अब साइनको लागि दायाँतिर कतिवटा औँला छ, दायाँतिर काउन्ट गर्ने, औँला छैन भने चाहिँ यहाँ 0 भइहाल्यो। अब रुट अन्डर बाई 2 हाम्रो फर्मुला भयो। अब कसको लागि हामीले अब बायाँतिर काउन्ट गर्छौँ। ओके, बायाँतिर कतिवटा औँला छ, 1 2 3 4, रुट अन्डरभित्र लेख्ने यसरी टक्क। ओके, यसको भ्यालु साइन 0 डिग्रीको भ्यालु 0 भइहाल्यो। अनि यता कसको भ्यालु निकाल्दा रुट हट्यो। ओके, कस 0 डिग्रीको भ्यालु 1। ओके, अब मैले साथीहरूलाई साइन कस 30 डिग्रीको भ्यालु निकालेर देखाउँछु। ओके, साइन कस 30 डिग्रीको भ्यालु 30 डिग्री भन्नाले यहाँ पर्यो। अब साइनको निकाल्दाखेरि अब जहिले भ्यालु निकाल्दाखेरि रुट अन्डर बाई 2 दिइहाल्ने पहिले, अब काउन्ट गर्ने। साइनको भ्यालु साइन 30 डिग्रीको भ्यालु निकाल्दा यसरी दायाँतिर 30 डिग्रीदेखि यता कतिवटा औँला छ, 1, यसलाई रुट अन्डरभित्र यता लेख्ने। अनि त्यस पछाडि कसको लागि बायाँतिर कतिवटा औँला छ, 1 2 3, रुट अन्डरभित्र यसरी 3 लेख्ने। ओके, अब साइन 30 डिग्री 1/2 भइहाल्यो, यसको कस 30 को रुट अन्डर 3/2। ओके, अब साइन कस 45 डिग्रीको निकालेर हेरौँ। साइन कस 45 डिग्रीको, ओके 45 डिग्री यहाँ पर्यो। अब दायाँतिर साइनको दायाँतिर काउन्ट गर्ने, रुट अन्डर दायाँतिर कतिवटा छ, 1 2, root under 2 by 2। Okay, अब त्यस पछाडि कसको बायाँतिर कतिवटा छ औँला, 45 डिग्रीदेखि यतापट्टि है, जति हामीले 45 को निकाल्छौँ भने हामी 45लाई काउन्ट गर्दैनौँ, 45देखि यता र यतातिर यसरी काउन्ट गर्छौँ। ओके, कस 45 भनेपछि रुट अन्डरभित्र कतिवटा छ यहाँ औँला, 1 2 भनेपछि 2 राख्ने, डिभाइड बाई 2। ओके, अब यसको भ्यालु सेम हुन्छ, root under 2 by divide by 2 छ भनेपछि अब यसलाई रुट अन्डर 2, 2 भनेको double root under multiply by root under, एउटा एउटा कट्यो भनेपछि साइन 1/√2 र कसको पनि सेम 1/√2 भ्यालु यसरी निस्कियो। ओके साथीहरू, अब हामी साइन कस 60 डिग्रीको भ्यालु निकालेर हेरौँ। साइन Cos 60 degree. Okay, sine cos 60 degree भनेपछि यहाँ पर्यो। अब साइनको लागि दायाँतिर औँला काउन्ट गर्ने 1 2 3। ओके, रुट अन्डरभित्र 3 राखिदिने अनि डिभाइड बाई 2 गरिदिने। अब कसको लागि बायाँतिर काउन्ट गर्ने, त्यसलाई यहाँ रुट अन्डरभित्र राख्ने, बायाँतिर एउटा औँला छ 1 डिभाइड बाई 2, अर्थात् यसको भ्यालु 3, साइन 60 डिग्रीको value root under 3 by 2 and cos 60 डिग्रीको value 1 by 2। Okay, अब हामीले लास्ट एउटा गरेर हेर्छौँ साइन कस 90 डिग्रीको। ओके, साइन कस 90 डिग्रीको भ्यालु निकालेर हेरौँ। अब यहाँ अब साइनको भ्यालु निकाल्नको लागि दायाँतिर काउन्ट गर्ने 1 2 3 4। ओके, 1 2 3 4 भनेपछि रुट अन्डरभित्र 4 राख्ने एन्ड डिभाइड बाई 2। कस 90 को लागि बायाँतिर काउन्ट गर्ने, बायाँतिर औँला छैन भनेपछि रुट अन्डर 0 औँला डिभाइड बाई 2, अर्थात् 2 बाई 2 साइन 90 डिग्रीको भ्यालु 1 एन्ड कस 90 डिग्रीको भ्यालु 0। ओके साथीहरू, अब हामीले कसरी साइन या कसको भ्यालु निकाल्दा कसरी काउन्ट गर्ने त्यो थाहा भइहाल्यो। अब मैले इक्जाममा कसरी एउटा मात्र पार्टिकुलर डिग्रिजको, जस्तो कि 90 डिग्री दिएको छ भने साइन या कस त्यसको भ्यालु कसरी निकाल्ने, या 60 डिग्री दिएको छ भने कसरी निकाल्ने त्यो सिकाउँछु। ओके, त्यसको लागि इक्जामको लागि साथीहरूले यसरी पन्जाहरू बनाइराख्नु पर्दैन। साथीहरूले just 0 degree, 30 degree, 45 degree, 60 degree and 90 degree यसरी लेखे पनि हुन्छ। ओके, अब मैले कस 45 डिग्रीको भ्यालु निकालेर हेर्छु। ओके, 45 डिग्री भनेको यो हो। ओके, अब त्यसको हामीलाई फर्मुला थाहा छ, जहिले रुट अन्डर बाई 2 हुन्छ र हामीले यहाँ रुट अन्डरभित्र यता कतिवटा छ, अब हामीले कसको निकाल्दा बायाँतिर काउन्ट गर्छौँ, बायाँतिर 1 2। ओके, रुट अन्डर यहाँ रुट अन्डरभित्र 2 लेखिदिने एन्ड यसको भ्यालु हुन्छ 1 बाई रुट 2। ओके, अब अर्को गरेर हेरौँ एउटा। ओके, अब साइन 60 डिग्रीको भ्यालु कसरी निकाल्ने। ओके, साइन 60 डिग्री भनेपछि अब हामीले दायाँतिर काउन्ट गर्छौँ, दायाँतिर कतिवटा छ, दायाँतिर 1 2 3। ओके, रुट अन्डरभित्र कतिवटा छ, 3 लेख्ने, 3 छ, 3 लेख्ने, डिभाइड बाई 2, अर्थात् हाम्रो भ्यालु आयो 3 बाई 2 यसरी। ओके, पन्जा बनाउनु नै पर्दैन। ओके, यसरी पनि गर्न सकिन्छ इक्जाममा, पन्जा बनाउँदा समय धेरै जान सक्छ। सो अब एउटा साइन 90 डिग्रीको निकालेर साथीहरूलाई देखाउँछु। लास्ट वान साइन 90 डिग्रीको, साइन 90 डिग्री साइनको काउन्ट गर्ने दायाँतिर 90 डिग्री भनेपछि योदेखि दायाँतिर कतिवटा छ, 1 2 3 4। ओके, हाम्रो फर्मुला अनुसार रुट अन्डरभित्र जतिवटा छ त्यो लेख्ने अनि डिभाइड बाई 2 गरिदिने। ओके, अब रुट अन्डर 4 भनेपछि 2 भइहाल्यो, डिभाइड बाई 2 डिभाइड गर्यो 1 एन्सर। साथीहरूले यसरी मजासँग इक्जाममा भ्यालुहरू निकालेर मजासँग गर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो, मन परेमा कमेन्ट सेयर गरिदिनु होला।